सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
नमस्ते। मेरो रिजल्ट आज आयो। सबैले यति धेरै माया दिनुभयो नि, मैले सम्हाल्नै गाह्रो भइरहेछ। म रातभरि सुतेको पनि थिइनँ। अनि यदि अग्रजहरूले, सिनियरहरूले, दादाको फ्यामिलीहरूले सबैले हेरिदिनु भयो नि, मैले सोचेभन्दा धेरै माया पाएँ कि। अगेन मैले दादाको कामलाई I think राम्रो गरेँ। मैले शिवरिङ्गी सरलाई एकदम मिस गरेँ। म रोएको होइन कि मेरो कामलाई यहाँहरूले यति धेरै एप्रिसिएट गरिदिनु भयो। त्यो क्यारेक्टरमा मैले कान्छी भन्ने बिर्सेँ र त्यो कारणले मलाई प्लिज आजको लागि सरी, म बोल्न सक्दिनँ। Thank you. मलाई तपाईँहरूले सबैले यति धेरै साथ दिनुभएको थियो होइन। आज सब हल हाउसफुल अनि सो थपेको रेकर्ड सुनेको छु। राम्रो कर्म गरेको थिएँ र त्यो फल पाएँ। सबैजनाले इन्जोय गर्नुभयो। यस्तै साथ पाउँछु। सबैले एकदम एकचोटि कान्छी हेरेर कमेन्ट्स गरिदिनुहोस् भन्न चाहन्छु। Thank you, thank you, thank you, thank you. म यताबाट
मैले
यहाँहरू सबैलाई thank you. Sorry, म आज अलिक इमोसनल भएँ, सरी। अगेन मैले शिवरिङ्गी सरलाई मिस गरेँ, आकाश सरलाई। शिवरिङ्गी सर नभएर मिस खड्किन्थ्यो, कहाँ भेट्थ्यो र पछि मलाई ठुलो सपना थियो यस्तो लभ स्टोरी बनाउने र आज आकाश सरले दादाको अनि शिवरिङ्गी सरको एउटा छाया र उहाँहरूको आशीर्वादले यति राम्रो काम गरिदिनु भयो। इन्डस्ट्रीले अर्को राम्रो डिरेक्टर पाउनु भयो जस्तो फिल भयो र इन्टायर टिमलाई thank you. सबैले यति राम्रो काम गरिदिनु भयो। मैले यो फिल्म पुरा हेरेको थिइनँ, मैले यो साउन्ड आएपछि पनि हेरेको थिइनँ। नाइ, म एकैचोटि हलमा हेर्छु। मैले त्यहाँ म बिर्सेँ। एउटा माया लाग्दो लभ स्टोरी, यति लेभलको माया गर्ने मान्छे मेरो, मलाई मिस भयो, एकदम खड्क्यो। मैले उहाँलाई एकदम मिस गरेको छु र जहाँसम्म लाग्छ यहाँहरूले मलाई साथ दिनुहुन्छ। यहाँहरू सबैलाई धन्यवाद। Thank you. आज म धेरै बोल्न सक्दिनँ। Thank you so much. Thank you, thank you.
हामीसँग दया दाई पनि हुनुहुन्छ होइन, फिल्मको आज हिरो। दाईलाई स्वागत छ एनकेटिभीमा।
फरक अवतारमा देखिएको छ, फरक डिफ्रेन्ट लभ, स्ट्रङ लभ पनि देखिएको छ। कस्तो रह्यो फिल्म हेरेर एकपल्ट हेर्नुभयो तपाईँले होइन?
मैले हेरेँ,
हेर्नु भएन?
हेरेँ, रमाइलो आफूले गरेको काम
हेर्नुभयो, कस्तो भयो? हजुर, अरू फिल्मभन्दा के फरक रहेछ? आफूले फरक गर्नुभयो?
त्यस्तो डिफ्रेन्ट त केही काम गर्न सकिनँ रहेछु, रेगुलर जस्तै काम गरेको छु। यस अहिले हेर्दा आफ्नो कमी कमजोरी पत्ता लगाउन सकेँ, त्यही नै।
दाईलाई चाहिँ कुन चाहिँ पार्ट मन पर्यो तपाईँले अहिले गर्नुभएको पार्टहरूमध्ये हुन्छ नि, यो पार्ट चाहिँ मलाई एकदमै मन छोयो भन्ने हुन्छ नि त्यो आफ्नै मुभी हेरेर?
होइन, त्यसरी मैले हेरेन। ओभरअल आज सबै कुरालाई हेरेँ, मेरो आफ्नो कामलाई मात्रै हेरेँ, सबैजनाको काम हेरेँ।
दर्शकसँगै बसेर
कान्छी टूको सङ्केत जस्तो छ नि लास्टमा, के हो?
नै त्यो कोही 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 बेला यसरी ओपन एन्ड छोडिन्छ। ओपन एन्डको मिनिङ तपाईँ कहाँ हुनुहुन्छ भने जस्तो बच्चा अब यस पछाडि कानुनी प्रोसेस के होला होइन, ती क्यारेक्टरहरूको लागि होइन, उनीहरूको न्याय अन्यायको कुरा र ती बच्चा कहाँ गयो होला, कसको लागि, कसको हातमा गयो होला, त्यो सोच्नको लागि चाहिँ मैले त्यसलाई ओपन एन्ड छोडिन्छ। ओपन एन्ड छोड्दाखेरि मान्छेलाई लाग्छ कि त्यो सिक्वेल टु आउला कि जस्तो लाग्छ
टु आउँछ हस्, दर्शकलाई
दाइ, दर्शकसँगै बसेर हेर्दाखेरि चाहिँ होइन कस्तो प्रकारको रिभ्यू पाउनुभयो दर्शक पत्रकारहरू?
अहिले त तपाईँहरूले भनिदिनुहोस् मलाई होइन, बरु तपाईँहरूले भनिदिनुहोस् कस्तो लाग्यो भनेर।
होइन, फिल्म पनि सँगै बसेर हेर्नुभयो?
सँगै बसेर त हेरेँ, तर दर्शकहरूसँग अन्तिममा कुरा गर्नु पाइनँ। तपाईँहरूले जतिजनाले भन्नुभएको छ त राम्रो भन्नुभएको छ, तर बाँकी थुप्रैजनाले सबैजना दर्शकले त हेर्न सकिनँ।
यहाँले नचाहनु भएको क्यारेक्टर फिल्ममा कस्तो लाग्यो?
Thank you.
हामीसँग डिरेक्टर हुनुहुन्छ कान्छी चलचित्रका।
कस्तो लाग्यो दाइ कान्छी?
कान्छी डाइरेक्टर।
कान्छी कान्छा कस्तो लाग्यो दाइलाई मुभी हेरिरहँदा?
कान्छा डाइरेक्टर। ओके,
सिनेमामा मैले भने कथा विषयवस्तुमा जुन मैले लिएँ, मेरो एउटा परिकल्पना, एउटा कल्पना थियो।
सिम्पल स्टोरीलाई यति राम्रो देखाउनु
म एउटा सिम्पल स्टोरी उठाएर दर्शकलाई म 2.5 घन्टा बाँच्छु भन्ने जुन मेरो सोचाइ थियो, त्यही अनुरूपको सिनेमा बनेको छ।
अलिकति तल झार ल, कति
प्रेममा जुन कथा उठाएको थिएँ मैले, प्रेम कथा, त्यहाँ मैले मायाको फिलिङ दिन सक्छु कि सक्दिनँ, मनमा काउकुती लाग्न सक्छ कि सक्दैन, त्यसपछि आएर फेरि जहाँ म रुवाउन खोजेको छु रुवाउन सक्छु कि सक्दिनँ, हँसाउन खोजेको छु सक्छु कि सक्दिनँ भन्ने जुन टेन्सन डर थियो त्यो आज सबै क्लियर भयो। मैले सोचेको ठाउँमा हाँस्ने ठाउँमा हाँसिदिनु भएको छ, रुने ठाउँमा रोइदिनु भएको छ। साइलेन्ट हुनु भइदियो हुन्थ्यो दर्शक होइन, त्यहाँ साइलेन्ट भएर त्यो दिमागमा कथालाई घुमाइदिनु भएको छ। यो नै हाम्रो सफलता हो।
त्यसमा सन्तुष्ट हुनुहुन्छ?
म एकदमै सन्तुष्ट छु र इन्टायर मेरो टिम, मेरो क्रू सबैलाई धन्यवाद दिन चाहन्छु। अहिले फोनमाथि फोन आइरहेछ। आज पहिलो दिन हो सिनेमाको सो बढेको बढै छ, यही नै हाम्रो सफलता हो।
हजुर, सोको कुरा गरौँ, सो कतिको पाएको छ कान्छीले?
अहिलेसम्म काठमाडौँ सम्पूर्ण उसमा उपत्यकाभित्र र बाहिर गर्दाखेरि अहिले हामीसित 85 सिनेमा थिएटर भयो। हिजोसम्म 78 थियो, आज मात्रै 7वटा थिएटर बढिसक्यो। त्यसले गर्दाखेरि सो बढ्दै गइरहेको छ। यो नै खुसीको कुरा हो। म सधैँ दर्शकलाई धन्यवाद दिन चाहन्छु। कान्छीलाई कान्छी बनाइदिनु होला, सबैले माया गर्नु।
Thank you दाइ, thank you.
Okay, thank you.
हामीसँग हुनुहुन्छ।
कस्तो लाग्यो हजुरलाई फिल्म कान्छी?
एकदम राम्रो छ, एकदम राम्रो छ।
नचाहको पार्ट सबैले मन पराउनु भएको थियो होइन? यहाँ अब स्क्रिनमा तपाईँले पनि हेर्नु, सबैले मन पराउनु भएको थियो।
होइन, नचाहेको पार्ट मैले भन्दा पनि सबै दर्शकले मन पराइदिनु।
हजुर, फिल्म हेरेर जस्तो बुझ्यो
तपाईँलाई आफूले गरेको कोरियोग्राफीहरूमा होइन, तपाईँले अहिले जुन फिल्म हेर्नुभयो कस्तो लाग्यो, कस्तो आशा गर्नुभएको थियो अनि कस्तो पाउनुभयो?
एकदम होइन, एकदम राम्रो लाग्यो होइन। अब मिहिनेत गरेको हो, मिहिनेत गरेको कामहरू राम्रोसँग मिहिनेत गर्दाखेरि
हजुर,
टिमवर्क अभियसली एकदमै राम्रो छ हाम्रो टिममा होइन।
राम्रो हुन्छ डेफिनेटली। त्यो आज पर्दामा देखियो र दर्शकहरूको भ्युजहरूले पनि थाहा पायो, मान्छेले मन परायो, त्यो नै खुसीको कुरा हो।
बोकेको पिपलहरू हाम्रो टिममा हुनुहुन्छ जसले पसिन्छ 75 इयर्स होइन, त्यो टाइममा त्यो डाँडामा गएर फिल्म सुट गर्नु आफैमा च्यालेन्ज थियो।
र आज होल फिल्म सुरुदेखि अन्तसम्म एकदम ग्रिप छ, तानिरहेछ।
उहाँले त्यो काम पनि एकदमै त्यो एज बारले नझिकिकन आफ्नो त्यो जोस जागर 75 इयर्स जोस जागर लिएर जुन कामहरू गरेको छ, हाम्रो जुन पोर्ट्रे गरेको छ, हामीले जुन मोटिभ लिएर गरेको छ,
हामीलाई त मेकर्सहरूलाई त छोयो भने डेफिनेटली अरू दर्शकहरूलाई झनै विशेष रूपमा फिल्ममा राम्रो बनाएको छ। द्याट्स हाम्रो आकाशजीलाई पनि धेरै धेरै धन्यवाद।
thank you, thank you
दाइलाई कुन पार्ट चाहिँ मन पऱ्यो?
मलाई अब सुरुदेखि अन्तसम्म राम्रो छ।
दाइ।
यो पार्ट।
त्यो प्रज्वलसँग लिउँ न अब।
एकदमै देखियो। कस्तो लाग्यो तपाईँलाई?
डर लाग्दो रहेछ क्या, म पसिनै पसिना भएँ, ला कस्तो भयो, कस्तो फिडब्याक दिने हो हेर्नेले भनेर। तर मजाले राम्रो फिडब्याक दिनुभयो।
कान्छीबाट विनोदको लाइफमा कस्तो आशा गर्नुभयो तपाईँले मुभी हेरेर, कतिको सफलता हासिल गर्नु जस्तो लाग्यो?
सफलता खुसी दर्शकमा भर पर्छ नि त। मैले मेरो काम, मेरो पार्टमा मैले काम गर्छु,
एक लागि पार गर्ला यो चलचित्र
आशा गरौँ। मैले जतिजनाले फिडब्याक दिनुभएको छ, हेरौँ, यो चाहिँ जनता जनार्दन भन्छ क्या, उहाँले मन पराइदिनु भएन मैले काम पाइरहेको थिएँ, उहाँले मन पराउनु भएन भने त मेकरले पनि मलाई
विनोदलाई चाहिँ कस्तो लाग्यो आफ्नो एक्टिङहरू हुन्छ नि, अब भिलेनमा आउँछ कि हिरो बन्दा जस्तो लाग्यो?
होइन, मैले हिरो पनि खेलेको छु, खेलेको छु, तर यो डिफ्रेन्ट क्यारेक्टर मजा आइरहेको छ, मजा दुइटैमा छ।
मजा केमा आउँदो रहेछ? मजा चाहिँ केमा आउँदो
हिरो हुँदा हिरोइनसँग रोमान्स गर्न पाउने, गीत सित होइन, भिलेन हुँदा पनि त्यो एउटा इमोसन क्रस गर्दा गर्दै बिचमा त्यो एउटा चाहे यताउता त्यो अर्कै खालको पार्ट, एक्टिङ पार्टको अर्कै मजा आउँदो रहेछ।
हर्कबहादुर दाई हुनुहुन्छ यतिखेर हामीसँग होइन? दाई कस्तो लाग्यो फिल्म?
हर्कबहादुर परियार।
Very good film, very good film, very good film. यहाँ हुनुहुन्छ कलाकार होइन, फ्यान्टास्टिक जब, फ्यान्टास्टिक जब,
अह, आर्यनलाई कस्तो लाग्यो कान्छी?
एकदम राम्रो लाग्यो।
के आशा गर्नुभएको थियो र के पाउनुभयो कान्छीबाट अहिले?
वेल, मैले एकदमै एक्सपेक्टेसन गरेको थिएँ सिनेमाबाट, because एउटा ह्युज टिम थियो, कहाँ छ कमब्याक दाइजी हुनुहुन्छ, अनि त्यसपछि डाइरेक्टर आकाश अधिकारी हुनुहुन्छ, मेरो काका पनि हुन्छ उहाँ होइन। एन्ड एउटा राम्रो टिम भएर बनाउनु भएको छ। एउटा राम्रो सिनेमा होला भन्ने एक्सपेक्टेसन लिएर आएको थिएँ र त्यही लिएर बाहिर निस्किरहेको छु।
अनि जस्तो तपाईँलाई इमोसनल चाहिँ कतिको हुनुभयो हुन्छ नि त्यो पार्टमा?
I was emotional भएको थिएँ।
okay, कुन पार्टले छोयो होला आर्यनलाई बढी?
एक्चुली सेकेन्ड हाफ पछाडि लट इमोसन्स, सिरियस छ सिनेमा होइन, एभ्रिथिङले छोयो मलाई चाहिँ।
आहा।
हर्कबहादुर परियार दाईलाई मैले सोधेँ होइन, त्यो फिल्मको पार्ट हेर्दाखेरि तपाईँको आफ्नो सिन हेर्दाखेरि कतिको इमोसनल हुनुभयो?
Thank you.
तपाईँको नामै चेन्ज गरिदिएँ।
डेफिनेटली मेरो नाम चाहिँ आशा खड्का।
अब हर्के भनेर कतिको चिन्ला फिल्मबाट सायद मेबी
सायद चिन्नुहुन्छ होला।
फिल्मको क्यारेक्टरबाट जस्टिफाई गर्ने चलन पनि छ होइन?
मलाई चाहिँ राम्रो लाग्यो, मलाई राम्रो लाग्यो। सबैभन्दा राम्रो चाहिँ अब आकाश दाइले मजाले काम गर्नुभएको छ।
आकाशजी पनि हुनुहुन्छ।
फिल्म हेर्दाखेरि म फ्यामिलीसँग मजाले बसेर हेर्न सक्छु जस्तो लाग्यो होइन। अनि म मेरो फ्यामिलीलाई लिएर आएर देखाउँछु त्यो फिल्म चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्यो।
फिल्म हेर्दा तपाईँ आफै रुनु भयो कि भएन?
4-5 ठाउँमा रोएँ, अब छेउमा चाहिँ अब हिरो बसिरहेको छ, रोएको रोएछु।
फिल्म कस्तो लाग्यो दिदीलाई? कतिको रुनु भयो? दिदीलाई कस्तो लाग्यो फिल्म? राम्रो छ। कस्तो लाग्यो फिल्म बहिनीलाई? कतिको इमोसनल बनायो एन्डिङतिर? ओके। दिदी कस्तो लाग्यो फिल्म? दिदी फिल्म कस्तो लाग्यो? ओके, हजुरलाई कस्तो लाग्यो फिल्म? अनि इमोसनल कतिको हुनुभयो? कस्तो लाग्यो फिल्म दिदीलाई? ओके। ओहो दाइ कस्तो लाग्यो फिल्म? दाजु कस्तो लाग्यो?
साँच्चै फर्स्टै फर्स्ट हो, कस्तो लाग्यो?
दिदी फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? दाजु कस्तो लाग्यो फिल्म?
ओभरअल एउटा सिरियस लभ स्टोरीलाई एउटा डिफ्रेन्ट एङ्गलबाट गर्न खोजिएको छ।
हजुर।
त्यो चाहिँ
अनि जस्तो डाइरेक्सन पक्ष चाहिँ कस्तो लाग्यो? दाइ पनि अब डाइरेक्टर भएको हिसाबले।
डाइरेक्सन पक्षको कुरा गर्दाखेरि यसमा अलिकति नयाँपन भन्दा पनि हाम्रो पुरानै तरिकाको सिनेमा जुन चाहिँ धेरै मिस गरिसकेका थियौँ हामीले, एउटा नयाँ नयाँ मात्र आइरहेको थियो।
हजुर
पुरानो किसिमको एङ्गलबाट नयाँ किसिमको एउटा सोसियल ड्रामालाई स्टोरीलाई जुन प्रेजेन्ट गरेको थियो राम्रो छ।
हजुर। अह ओके दाइ, thank you. दाजु कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो, एकदम सेन्टिमेन्टल।
हजुर। कतिको हल्का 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 इमोसनल कतिको हुनुभयो? इमोसनल चाहिँ कतिको हुनुभयो फिल्ममा? ओके हजुर।
सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन। लाइक, सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी, मायाले संसार थाम्दैन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।